वाउ, कति मिठो, सुपर एक्सिलेन्ट भएछ।
नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा हजुरहरूलाई धेरै स्वागत छ। मैले आज भेज थुक्पा दिउँसोको नास्ता गराउन लागिरहेकी छु। पहिला मैले यहाँ पानी बसालेँ, अब थोरै नुन अनि थोरै बेसार अनि त्यसै गरी थोरै मैले तेल पनि राख्छु, किन भन्दा चाउमिन त्यो नुडल्स नरम हुनको लागि त्यसो गर्दाखेरि राम्रो देखिन्छ, नुडलमा कलर पनि आउँछ। अनि यति गरिसकेपछि मैले यो भुक्लुक्क उम्लिन्छ त्यतातिर, यता म टमाटरहरू त्यसलाई चाहिने सबै लसुन, प्याज, धनियाँ, खुर्सानीहरू काट्दै जानेछु। यहाँ मैले अहिले टमाटर काटेकी छु, एउटा टमाटर लिएँ मैले, धेरै खुट्टा दुख्छ अब त्यही भएर एउटा मात्रै टमाटर। त्यसै गरी मैले यहाँ धनियाँ पनि मसिनो गरी काटेँ। कस्तो लाग्यो मैले यो काटेको हजुरहरूलाई? अब यहाँ मैले दुईवटा खुर्सानी, धेरै पिरो खान नसके पछाडि फेरि खुर्सानी हरियो माथिबाट राख्ने भनेर यहाँ दुईवटा मात्रै काट्न लागेकी छु। अब त्यो पनि पुरा भयो। अब यसै गरी फेरि मैले एउटा ठुलो प्याज थियो, त्यही भएर आधा मात्रै प्याज लिएँ। फेरि प्याजलाई पनि पछाडि माथिबाट फर्र धनियाँ, हरियो खुर्सानी र प्याज मसिनो पाकिसकेपछि फर्र माथिबाट राखिदिनु भने यस्तो राम्रो पनि देखिने अनि स्वाद पनि आउने भएर यसलाई मैले यो मसिनरी काटेकी छु। थोरै मात्रै फ्राई गर्छु प्याजलाई, अरू सबै पछाडि माथिबाट राख्छु। त्यो भेज थुक्पा पाकिसकेपछि खानाको लागि रेडी भइसकेपछि यो पनि काटेर भ्याइसकेँ। अब मैले पक्कै पनि हरियो लसुनको पात काट्नलाई घरमा अलिअलि थियो र यो एक दुई दिन एक दुई दिन टिप्नलाई भएको छ। अब यही पनि भ्याइयो। माथि टोकरीमा लगाएको साथीहरू, यो अति राम्रो, तल केही हुँदैन, यो त अति राम्रो भएको। ल हेर्नु, मैले अलिअलि काट्न त जानेकी रहेछु क्या हो, आज आफैले आफैले देखेको बल्ल जाने रहेछु जस्तो लाग्यो। ले राम्रै त छ नि कटाइ, होइन र? कस्तो लाग्यो हजुरहरूलाई मेरो कटाइ? म चाहिँ ह्याप्पी भएँ है आफ्नो कटाइ देखेर आफैले। ले ए ल ए काटेको कुरा यसरी काटेँ मैले। त्यहाँ यो धनियाँ, त्यो हरियो लसुनको पातो, यो प्याज भयो, त्यो खुर्सानी भयो, यो टमाटर भयो। अब यता पानी पनि भुक्लुक्क उम्ल्यो। अब मैले नुडललाई राखेँ, थोरै खाने भनेर थोरै मात्रै बनाएको, आधा अस्ति खाइसक्यो, आधा चाहिँ यो ठुलो भाँडो हुने भने टुक्रा पार्न पर्दैन के अरे, सानो भाँडो भएपछि टुक्रा पार्न पर्छ। अहिलेका केटकेटले सुतुतुतुतु तान्छन् है मुखमा राखेर, त्यस्तो त हुँदैन, तर सकेसम्म नभाँचिकन त उ गर्दिनँ। यहाँ घरिघरि त अनुहार देखाउनु पर्यो भनेर यसो पुलुक्क देखाएको हजुरहरूलाई। फेरि एक्लै खिचाउने, एक्लै कता कता के के गर्ने, पुरै गर्दाखेरि अनुहारै नदेखिने किन होला भन्नु होला भनेर अनुहार देखाइदिएँ। यहाँ उम्लियो यो पनि, अब बन्द गरेँ मैले, ट्याप्प ढाक्छु। अब कति 10-15 मिनट त अलि फुल्नुपर्छ। अब यो रेडी भयो, यी उम्लेर अब यसलाई म ढाकेर पानीमा पखाल्छु। अब मजासित यो छानेर जालीमा एकछिन चिसो पानीले यसलाई अब छङछङ तिति पखालेर मजासित त्यो अलिअलि सेन्ट हुन्छ नि त्यो जान्छ कि। त्यो गरेपछि अब यसलाई मैले तेल लगाएर ढाकेर राख्छु, नरम हुन्छ अनि पकाउँदाखेरि भाँचिँदैन। यो गरेपछि कस्तो राम्रो बस्छ, कस्तो राम्रो, धेरै बेर पनि भाँचिँदैन, राम्रो देखिन्छ। त्यही भएर मैले यो जहिले पनि नुडलहरू बनाउँदाखेरि पहिला उमालेर यो गरिसकेपछि एकैछिन भए पनि यो तेल टप्प लाएर एकछिन ढाकेर नै राख्छु। त्यसो गर्दा यति राम्रो देखिन्छ। अब यसलाई मैले ढाक्नको लागि रेडी भएको छ, एउटा थालले ढाक्छु एकैछिन। कति राम्रो देखियो। अब यहाँ फेरि कराईमा तेल तताउन लाएँ। अब त्यहाँ मैले यसको लागि ग्रेभी गराउनु पर्यो नि। ग्रेभी थुक्पा भनेपछि अहिले यो माघ महिनामा केही खाइँदैन सामान्यतया, त्यही भएर भेज थुक्पा दिउँसोको नास्ता। थोरै मात्रै मैले प्याज पुऱ्याएँ अनि हरियो लसुन प्याज लसुनको पात र त्यसैको तलको पोटी अलिअलि रहेथ्यो त्यो पुऱ्याएँ। अरू प्याज चाहिँ पछि राख्न खोजेकी छु। यी सबै त्यो कागती हो, अघि के हो भन्नुहुन्छ भनेर अमला जस्तो पनि छ, सानो कागती यस्तो मिठो तिखर हुन्छ भने अहिले काटेर राख्नुपर्छ रसमा। त्यही भएर अब यतै यसलाई अलिअलि रातो हुन्जेलसम्म चलाउनु पर्यो। चलाएपछि यसमा अब मैले टमाटर राखेँ। टमाटर पनि एकछिन पाक्न पर्यो। त्यसलाई अलिअलि रातो रातो ती सबै भएपछि बल्ल एकछिन यसलाई भुटिरहने भुटिरहने भुटिरहसी यो ल अझै भुट्नै छ। यहाँ मैले क्यामेरा मिलाउँदैछु, एउटा हातले एउटा हातले चाहिँ चलाइरहेको छु। अब यो अलिअलि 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 रातो हुन लाग्यो, अलिअलि सानो आगो गराउन लागेँ मैले। अब मैले यसमा अझै एकछिन भुट्दै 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 गर्छु। अब त्यहाँ नुन र बेसार राख्नु पर्यो। बजारको हामीले खासै केही राखिँदैन कि मसलाहरू, घरमै जे छ त्यही राख्ने। त्यो बजारको खायो पेट दुखिहाल्छ, पेट काट्छ। आफूले स्वादको लागि खाएर उतिखेरै शरीरमा सन्चो नहुन भन्दा आफूले सादा घरमै यसरी बनाएर खाने। फेरि बजारको किन खानुभएको नुडल भन्नुलाई कहिलेकाहीँ त खानु पर्यो नि, त्यसको पनि त्यो त पकाइन्छ मजाले आफ्नो घरमा ती पखालेर मजासित उमालेर, त्यही भएर खाएर केही हुँदैन, सधैँ खान हुँदैन। कहिलेकाहीँ दिउँसोको नास्ता खानलाई एकदम राम्रो हो, त्यही पनि सुप गराएर, त्यो ड्राई खाएको होइन, त्यही भएर डराउनै पर्दैन। अब मैले यसमा आगो सानो गराएर त्यो टमाटर पनि रोस्ट भइसकेको छ। अब पानी राख्नलाई म तातो पानी नै राख्छु। तातो पानी राखेपछि आनन्द हुन्छ। अब भयो कि भएन भनेर पानी राख्नलाई अझै एउटा टमाटर अलिक दबाउँदाखेरि टमाटरका चानाहरू दबियो भने चाहिँ हुन्छ त्यसलाई त्यतिको ती। अब यो भइसक्न लाहा। यो भइसकेपछि अब यहाँ खत्त पानी तातो पानी राख्ने हो, अनि सजिलो पनि हुन्छ। तातो पानी खानेकुरा दाल तरकारी जेमा पनि तातो पानी राखेपछि यस्तो राम्रो हुन्छ, चिसो पानीभन्दा तातो पानी राम्रो हुन्छ। अब मैले तातो पानी थियो त्यसमा, त्यही भएर अब यहाँ मैले अघिको कागती निचोरेर राखेँ, राम्रो हुन्छ। हजुरहरूलाई कतिको अमिलो खान मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मलाई ठिक्कै मनपर्छ, मैले त्यही भएर एउटा सानो कागती तिखरिलो एउटा मात्रै राखेँ मैले। तर यस्तो स्वाद आउँछ कि त्यसको सेन्ट मिठो हुन्छ, मिठो मुखै रसाउने मिठो हुन्छ। अब यसलाई पनि मैले निचोरेर भ्याएँ। यता यो उम्लिन ठिक्क भुक्लुक्कै उम्ल्यो भने त अनि त्यहाँबाट के राख्नलाई मैले यहाँ ए यति त्यहाँ उ रहेछ अहिलेको प्याजको टुक्रा अथवा लसुनको। अब यता कस्तो भयो अब हेर्नु त, ओहो मुखै हरर भएको छ। मलाई त्यसै चुलुत्त चाख्न मन थियो तर नचाखौँ, एकैचोटि खाने, एकैचोटि खाँदा आनन्द हुन्छ नि त, मिठो हुन्छ। अहिले सुरुप सुरुप खाने हो।
भेज थुक्पा। हामीले खाइँदाखेरि मिठो, यो मिठो नै छ, अझ मिठो मिठो भनेर खायो भने त यस्तो दामी हुन्छ कि अचम्मै परिन्छ। अब यो रेडी भइसक्यो है साथीहरू। यसमा हरेक मरमसलाहरू राख्ने कुराहरू मैले सबै राखिसकेकी छु। अब यसमा माथिबाट हरियो खुर्सानी, प्याज र धनियाँ यो उम्लिसकेपछि त्यो राख्न मात्रै बाँकी छ। अरू सबै यो राखेर भ्याइयो। थोरै मात्रै रस, ल हेर्नु ठिक्क रस, धेरै पनि छैन। ल यहाँ अब उम्लियो, बक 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 तातो। काम गर्दा यताउता गर्दा एकदमै ल तरान हुन्छ शरीर नि। अलिअलि तातो तातो पिरो पिरो अमिलो अमिलो खाएपछि बल्ल बल आउँछ। अब मैले पाक्यो, चुलो बन्द गरेर यसलाई कचौरामा झिक्न लाएँ। सलाद सुलुत खस्छ है साथीहरू, यत्रो अम्रो हुन्छ नि, कचौरा त राख्नै सकिँदैन भयो। राख्न लाग्यो सबै सुलुत्तै फुस्किन्छ। ल रस पनि चाहियो के अरे, यो दुईजनाले खाना हामी बुढाबुढीले। अब मैले डाडुले भन्दा त्यसैबाट सजिलो हुने भनेर सत्तै त्यसैबाट कचौरामा राख्छु। अब त्यो झ्याउ भयो मलाई। त्यसो गरेर खप्प राखेपछि एकैचोटि पर्ने भयो। ल अझै पुग्दैन कि यता थोरै उता थोरै हुन्छ कि भन्ने पिर। ल हेर्नु न, अब मेरो पालो आयो। अघिका धनियाँ दुइटै कचौरामा मैले राख्छु। अब प्याज र खुर्सानी एकै ठाउँमा मिक्स गराएर सबै धनियाँ सब सबै मिक्स गराएँ। अब पख्रे खान मुख रसायो मेरो। त्यहाँ अलिकति बजारको अरूहरूलाई चाट मसलाहरू खानेलाई त्यो हो, मैले चाहिँ खाँदिनँ, पेट दुखिहाल्छ, त्यही भएर मैले नराखेको हो। चाट मसला राखे पनि एकदम राम्रो हुन्छ। ल हेर्नु त साथीहरू, यो खानाको लागि रेडी भयो। ल अझ मैले उज्यालोमा हुने कति राम्रो देखिन्छ भनेर यस्तो राम्रो हर्र आयो, मुखै रसायो। ल अब म टेबलमा राखेँ यो सर्भ गरेर। मलाई खानाको लागि एकदम हतार भइसक्यो। अब मैले यसको कस्तो रहेछ भनेर टेस्ट हजुरहरूलाई पनि मैले भन्ने छु। वाउ, अब म खान लाएँ। के भन्ने साथीहरू, यो यति मिठो थियो कि सादा कहीँ कतै ओहो, मलाई त्यसै गम्म खान मन थियो र गम्म खाएँ। वाउ, यस्तो मिठो मिठो छ, मिठो मिठो छ। आफूले आफ्नो हात हो, आफूलाई जस्तो छ स्वास्थ्य त्यही अनुसारको खानेकुरा गराएर खान पाउँदा गर्व लाग्छ, खुसी पनि छु। हजुरहरूले पनि घरमा यसै गरी नै बनाएर खानुहोला।